राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ पर्नबाट रोक्न राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा रहेका दलहरूको समर्थन खोजेको छ। राजसपा स्रोतले दिएको जानकारी अनुसार नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षमा रहेका अन्य दलले रविलाई साथ दिने प्रतिबद्धता जाहेर गरेका छन्। सत्तामा रहेका दल एमाले र काङ्ग्रेस बाहेक अन्य दलसँग कुराकानी भएको छ। नियतवश रविजीलाई दुःख दिन प्रतिशोधको भावनाले सरकार अघि हामी साथ दिन्छौँ भन्ने प्रतिबद्धता आएको छ। स्रोतले भन्यो, माओवादी राप्रपा लगायत दलसँग कुराकानी भएको छ, सकारात्मक रेस्पोन्स पाएका छौँ। सहकारी बचत अपचलन प्रकरणमा संसदीय समितिले प्रतिवेदन बुझाएपछि प्रतिवेदन कार्यान्वयनको निर्णय मन्त्रीपरिषद बैठकले गरिसकेको छ। जसअनुसार बचत अपचलन प्रकरणमा दोषी देखिएका पूर्व डीएसपी तथा गोर्खा मिडिया नेटवर्कका एक स्थापनाकर्ता छविलाल जोशी पक्राउ परेका छन्। जोशीलाई कास्की प्रहरीले पक्राउ गरेपछि रासोपामा डर पैदा भएको छ। सभापति लामिछाने आफै पनि आत्तिएका छन्। सभापतिज्यू आफैले पनि दलका नेताहरूसँग कुरा गर्नु भएको छ। संसदीय दलको उपनेताले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह लगायतसँग संवाद गर्नु भएको छ। स्रोतले भन्यो, गृहमन्त्री रमेश लेखकले पनि संवाद गर्न चाहनु भएको छ। सबै नेताहरूले सबैसँग सकेसम्म संवाद गरिरहनु भएको छ। स्रोतका अनुसार रविले आफूमाथि राजनैतिक प्रतिशोध साधेको र दुई ठूला दल मिलेर अन्य दललाई सिद्धाउने रणनीति लिएको भन्दै अन्य दलको साथ खोजेका थिए। रविलाई सिद्धाएपछि वैकल्पिक राजनीति र सम्पूर्ण प्रतिपक्षलाई सिद्धाउने जोड छ। रविलाई बचाउने मात्र होइन, सिंगो देशलाई दुई दलले लान्न खोजेको भारी र प्रतिपक्षलाई सिद्धाउन खोजिएको रणनीतिलाई जमेर प्रतिरोध गरौं भनेपछि अन्य दल पनि तयार भएको ब्रिफिङ भएको छ, स्रोतले भन्यो। सूर्य थापा नेतृत्वमा बनेको सहकारी बचत अपचलन विशेष छानबिन समितिले झण्डै 1200 पृष्ठको प्रतिवेदन संसदमा बुझाएको छ। प्रतिवेदनले विभिन्न सहकारीबाट 65 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजनमा गएको निष्कर्षसहित विभिन्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ। समितिको प्रतिवेदनले सहकारीबाट पैसा गोर्खा मिडिया भित्राउन जीबी राई र छविलाल जोशीलाई दोषी देखाएको छ। सहकारीमा प्रस्तुत भएको कागज पत्र पनि कृत्य भएको समितिको ठहर छ। गोर्खा मिडिया नेटवर्कमा पैसा आएपछि लामिछाने पनि त्यो पैसा अपचलनमा जोडिएको उल्लेख गर्दै समितिको प्रतिवेदनले कारबाही गर्न सिफारिस गरेको छ। त्यसैले जोशी पक्राउ परेपछि लामिछाने आत्तिएको उनकै दलका एक नेताको भनाइ छ। जोशीको बयानपछि रविलाई जुनसुकै बखत पक्रने निष्कर्ष पार्टीको छ। 2 दिन अगाडि नै पक्राउको प्रयास भएको हो, तर सफल भएन। हाम्रो निष्कर्ष जुनसुकै समय रविलाई पक्राउ गर्छ र केही दिनलाई भए पनि जेलमा पुर्याउँछन् भन्ने छ, रासोपा स्रोतले भन्यो। त्यसो त आइतबार राति नै रवि पक्राउ पर्ने भन्दै समाचार बाहिरिएका थिए। त्यस बखत रासोपाले कार्यकर्ता सहित उपलब्ध नेताहरूलाई पार्टी कार्यालय बोलाएको थियो। उपसभापति स्वर्णिम वाग्ले सहित चीन पुगेका नेताहरूलाई पनि तत्काल स्वदेश फर्कन निर्देशन दियो। उक्त टोली बुधबार नेपाल फर्कने तयारीमा छ। त्यस पश्चात सञ्चारकर्मीहरूसँग बोल्दै रविले आफूलाई जति बेला पनि पक्रन सक्ने भन्दै कार्यकर्तालाई प्रतिरोधका लागि तयार बस्न निर्देशन दिएका थिए। आत्तिएका उनले त्यस पश्चात पनि निरन्तर परामर्श गरिरहेका छन्। अमेरिका रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै उनले स्ट्याटस लेखेका छन्। साथै प्रधानमन्त्रीसँग रविको संवाद भएको हुन सक्ने आशंका पनि राजनैतिक वृत्तमा छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम रवि लामिछानेले प्रधानमन्त्रीसँग कुरा गरेको आफूलाई थाहा नभएको बताएका छन्। साथै उनले लामिछानेले कसैसँग खुसामत गर्नु र नगर्नुको कुनै अर्थ समेत नभएको बताएका छन्, किनभने संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्नुको कुनै विकल्प छैन। समितिको रिपोर्ट कार्यान्वयनका लागि क्याबिनेटले निर्णय गरेर गृहमन्त्रीलाई निर्देशन भइसकेको छ, उनले भने। क्याबिनेटले गृह मन्त्रालयलाई बुझाइसकेपछि र गृहमन्त्रीले पनि आवश्यक कारबाही गर्नेतर्फ अघि बढाइसकेपछि जाने कार्यान्वयनको तहमै हो, त्यो कुनै माथि खुसामत गरेर मिल्ने कुरा होइन। रासोपाले अदालतबाट पक्राउ पुर्जी आए मात्र स्वीकार गर्ने तयारी गरेको छ। अन्यथा गृह मन्त्रालयले प्रहरी प्रशासन लगाएर प्रतिवाद गर्ने तयारी उसको छ।
एक नेताले दिएको जानकारी अनुसार यसका लागि पार्टीले कानून व्यवसायसँग व्यापक छलफल गरेको छ। अदालतमा फेस गर्दा कस्ता तर्क प्रस्तुत गर्ने भन्ने लिखित तयारीसम्म पार्टीले गरिसकेको छ। अदालतबाट आए स्वीकार हुन्छ, राजनीतिक प्रतिशोध स्वीकार गर्न सकिँदैन, ती नेताले भने। अदालतमा हाजिर हुनु परे हामीले के कस्ता विषय र तथ्य प्रमाण प्रस्तुत गर्ने त्यो सबै तयार गरेर बसेका छौं। रवि आफैले पनि निष्पक्ष अनुसन्धान भए सहयोग गर्ने बताएका छन्। कांग्रेस महामन्त्री गगन कुमार थापा लक्षित अभिव्यक्ति दिँदै उनले कसैको राजनीति जोगाइदिन आफू बलिको बोका भने बन्न नसक्ने स्पष्ट पारेका छन्। रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पनि राज्यले निष्पक्ष ढंगबाट गर्ने छानबिन प्रक्रियामा सहयोग गर्ने जानकारी दिएका छन्। तर राजनैतिक प्रतिशोध साधेर सरकारले पक्राउ गर्ने विषय स्वीकार्य नहुने उनले बताए। अदालतबाट आए हामीलाई सबै कुरा क्लिन गर्ने अवसर पनि हुन्थ्यो। राज्यले निष्पक्ष ढंगबाट गरेको काममा सधैँ हाम्रो साथ रहन्छ, उनले भने। तर प्रतिशोधको राजनीति स्वीकार्य हुँदैन। हाम्रो राजनीतिक उदय नपचेर सरकारले देखाएको रवैया हामीलाई स्वीकार्य छैन। असोज 6 मा काठमाडौँको बानेश्वरबाट पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेपछि टार्गेटमा थिए रवि लामिछाने। सरकारले आफू विरुद्ध एक्सन लिन सक्ने आकलन गरेका लामिछाने पक्राउ पर्ने डरले आत्तिएका थिए। त्यसदिन पार्टी कार्यालय बाहिर ठूलो संख्यामा प्रहरी उपस्थित थिए। प्रहरी वृत्त बालाजुका डीएसपी रामकुमार दानी, प्रहरी वृत्त सोह्रखुट्टेका डीएसपी सत्य थापालाई त्यहाँ पठाइएको थियो। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृत भन्छन्, छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछाने बारे स्ट्यान्ड बाई भनिएको अवस्था हो, तर प्रहरी एकाएक ब्याक भयो। लामिछानेलाई पक्राउ गर्ने योजना होल्ड गर्ने आदेश आएपछि डीएसपी दुवै वनस्थली स्थित रासोपाको कार्यालयबाट फर्किएका हुन्। पोखरा उपमहानगरपालिका वडा नम्बर 5 स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना बारे छविलाल जोशीसँग बयान लिएर मात्रै रविला पक्राउ गर्ने प्रहरीको तयारी छ। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले भने, सूर्यदर्शनको रकम अपचरणबारे दोस्रो चरणको अनुसन्धान सुरु गरेका छौं। बयान र प्रमाणको आधारमा थप आरोपित पक्राउ पर्न सक्ने अवस्था रहन्छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। जोशीमाथि कास्की प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान थालेको छ। मंगलबारबाट पूर्व डीआईजी जोशीको बयान थालिएको कास्कीका एसपी मोहन थापाले बताएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रहरीले जोशीलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। सहकारीबाट अवैध तरिकाले ल्याएको करोडौं रकम उनको हस्ताक्षरबाट चेक काटिएको छ। सहकारीबाट ऋण प्रवाह गर्न आवश्यक कागजात जीबी राई सहितको समूहले कृत्य गरेको संसदीय छानबिन समितिको निष्कर्ष छ। जोशी विरुद्ध कृत्य कागजातबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। तर सरकारी कागजात कृत्य नगरेको अवस्थामा कृत्य मुद्दा चल्ने कानुनी व्यवस्था छैन। गोर्खा मिडिया जीबी र छविले 50-50% लगानी गरेर स्थापना गरेका हुन्। त्यसैबाट उनीहरूले लामिछानेलाई 15% स्वेट सेयर दिएका हुन्। जीबी राईले लगानी बढाउने प्रस्ताव ल्याएर आफ्नो घर धितो राख्न खोजेपछि कुरा नमिलेको जोशीले अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। प्रहरीसँग उनले भनेका छन्, रविलाई मेरो तर्फबाट 7.5% सेयर छाडेर निस्केको हुँ। पछि पैसा कहाँबाट ल्याए मलाई थाहा भएन। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आएपछि सो रकम खर्च गर्ने र गराउने प्रक्रियामा लामिछाने संलग्न रहेको संसदीय छानबिन समितिको ठहर छ। समितिको सिफारिस अनुसार गोर्खा मिडियाका सञ्चालक कुमार रम्तेल, छविलाल जोशी र प्रबन्ध निर्देशक लामिछाने विरुद्ध पूरक अभियोग लैजान लागि हो। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई विरुद्धको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। उनलाई पक्राउ गर्न इन्टरपोलबाट रेड नोटिस जारी गरिएको छ। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल यसअघि नै पक्राउ परेका थिए। अहिले उनी मुद्दा पूर्वपक्षका लागि थुनामा छन्। सूर्यदर्शनको 1 अर्ब 8 करोड रकम हिनामिना भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ।